नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता अप्सरा गौतम। हामी यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर नेपालका राजनीतिक दलहरूको टुटफुटका विषयमा चर्चा गर्नेछौँ। नेपालका राजनीतिक दलहरू टुट्नु फुट्नु कुनै नौलो कुरा भएन। अहिले पछिल्लो समय अझ हेर्ने हो भने मधेसवादी दलहरूको विभाजन त यति धेरै छ, यति धेरै टुक्रिएका छन्, यो हामी माझ जगजाहेरै छ। पछिल्लो समय फेरि जसपा नेपाल विभाजन भएको छ। अशोक राई नेतृत्वको समूह विभाजन भएर जसपा पार्टी गठन गरेको छ, जुन निर्वाचन आयोगबाट पनि प्रमाणित भइसकेको छ। र अब अहिले यो विषय निकै पेचिलो बन्दै गइरहेको छ। पार्टी विभाजन टुटफुट विरुद्ध यता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सर्वोच्च पनि पुग्नु भएको छ। आज हामी विशेष गरेर यिनै विषय समेट्नेछौँ र समसामयिक राजनीतिक विषयवस्तु पनि हामीसँग रहनेछ। र आज हामीसँग हुनुहुन्छ जसपा नेपालका नेता अर्जुन थापा। उहाँ पार्टी विदेश विभाग प्रमुख पनि हुनुहुन्छ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद, आरामै छ।
आराम हुनुहुन्छ? तपाईँहरूको पार्टी जसपा नेपाल विभाजन भयो होइन, यो पहिलो पटक होइन, धेरै पटक फुट्दै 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 आज 54 सिटको पार्टी 5 सिटमा खुम्चिएको छ होइन, यो सर्वविदितै छ। अब विभाजन विरुद्ध तपाईँहरूका अध्यक्ष त सर्वोच्च पुग्नुभयो नि।
अनि त्यो स्वाभाविकै प्रक्रिया हो। यो विभाजन चाहिँ निर्वाचन आयोगले गरेको विभाजन हो। हेर्नुहोस्, यो कृत्रिम विभाजन हो, किनभने अहिले निर्वाचनको दल सम्बन्धी कानुन निष्क्रिय छ। जो नेकपा यसका विभाजनका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले जुन अध्यादेश ल्याउनु भयो, त्यो अध्यादेश पनि मरिसकेको अवस्था हो र नयाँ ऐन ल्याउन भनेर चाहिँ सदनमा टेबल भएको पनि को समितिमा गएको अवस्था हुँदाहुँदै पनि तपाईँको एक पक्षले निवेदन दिँदै त्यो निवेदन हेरेर भोलिपल्ट नै तजबिजी अधिकार निर्वाचन आयोगले प्रयोग नबित्दै तजबिजी अधिकार प्रयोग गरेर चाहिँ जुन दल दर्ता मान्यता दियो त्यसको विरुद्ध हामी सर्वोच्च गएका हौँ।
24 घण्टा नबित्दै यो कानुन विपरीत छ।
कानुनै छैन, हेर्नुहोस्, छैन। त्यसलाई त परम्परामा जे प्र्याक्टिस चलिआएको छ त्यसलाई प्र्याक्टिस गर्नुपर्ने हो। र दल विभाजन हुँदा
जसरी प्र्याक्टिस भएको छ त्यसरी गर्यो नि त निर्वाचन आयोगले, होइन र?
जसरी प्र्याक्टिस गरेको, जसरी प्र्याक्टिस भएको छ त्यसरी गर्न पाइँदैन नि। निर्वाचन आयोगले त दुइटै पक्षलाई शनाखत गर्ने, उनीहरूको केन्द्रीय कार्य समितिमा 40% ब्रेकअप फ्याक्सनको छ छैन हेर्ने, संसदीय दलमा छ छैन हेर्ने हुने हेर्ने। अनि यो विभाजनकै प्रक्रिया निर्वाचन आयोगमा एक महिना उसले इजलास खडा गर्छ, त्यहाँ आफ्ना आफ्ना पक्षका वकिलहरूले बहस गर्छन्। एउटा उसले प्रक्रिया नै गत निर्वाचन आयोगले लिने गरेको थियो। यहाँ त प्रक्रिया सक्रिया नलिकन भ्याक्युममा प्ले गर्यो।
होइन, अनि आयोगले
अनि केमा टेकेको भन्छ आयोग, हामी नियमावलीमा टेक्यौँ।
पनि
यता कानुन, पुरानो कानुन जीवित छैन, यता अध्यादेश मरिसकेको अवस्था छ। अनि अध्यादेश मरेको त्यो पनि कानुनै थियो, त्यो पनि मरेको अवस्थामा छ। अनि त्यो अवस्थामा त नियमावलीमा टेकेको, मरेको कानुनको नियमावलीमा टेकेको भनेर चाहिँ हामीले दिएका हौँ भन्छ। भने यस्तो फितलो जुन तर्क छ, यो फितलो तर्कको विरुद्ध सर्वोच्चमा जानु हामी त स्वाभाविकै हो नि,
अब निर्वाचन आयोगले पनि त 21 दिनको समय त दिएको छ नि शनाखतका लागि, होइन?
होइन? त शनाखतको 21 दिनको समय शनाखतको लागि जो जो तपाईँको निर्वाचित प्रतिनिधि जनता समाजवादी पार्टी नेपाल छाता छापबाट जितेका छन् तिनीहरूका पदाधिकारीहरू चाहिँ कतापट्टि, ती निर्वाचित प्रतिनिधिहरू चाहिँ कतापट्टि लाग्ने भनेर सम्बन्धित जिल्लाको निर्वाचन कार्यालयमा गएर शनाखत गरे हुन्छ भनेको छ। हो, यो 21 दिन नै पुग्नु पर्दैन, यो त चाँडै नै हामी अन्तरिम आदेश जारी गर्छौँ, हामीलाई आपत्ति नै छैन।
अब मधेसबाट उदाएका एक प्रतिभाशाली नेता भनौँ होइन, उपेन्द्र यादव, जो मधेस आन्दोलनमा पनि उहाँको ठुलो अहम भूमिका रहेको छ। अब अहिले हेर्ने हो भने बिस्तारै बिस्तारै उहाँ चाहिँ अलिकति कमजोर भइरहेको अवस्था त्यो देखिन्छ।
होइन होइन कमजोर पार्ने यो मधे
भले तपाईँहरूले त्यो नदेख्नु होला, तर बाहिरबाट आम नागरिकले देख्दाखेरि अनि जस्तो उहाँलाई छोडेर जानेहरू पनि धेरै हुनुहुन्छ होइन।
होइन, हामीले नदेखेको भनेकै छैन, नदेखेको भनेको
अब विजय कुमार गच्छेदार हुनुभयो, त्यसपछि जेपी गुप्ता हुनुभयो, डाक्टर बाबुराम भट्टराई हुनुभयो, लगायत अहिले आएर अशोक राईले पनि उहाँलाई छोड्नुभयो।
अनि कता हुनुहुन्छ त? होइन, लगायत उहाँहरूलाई छोडेर जानेहरूले, होइन, उहाँहरूलाई छोडेर जानेहरूले कमजोरी के हो भने मूलभूत कमजोरी उपेन्द्रजीलाई प्रयोग गर्ने, पार्टीको के अरे प्लेटफर्मलाई प्रयोग गर्ने, मन्त्री खाने सांसद बन्ने।
यो कमजोरी कहाँ छ? यो किन?
अनि मन्त्री खाने सांसद सधैँ त बनिराखिँदैन, पार्टीका अरू नेताहरूले पनि त प्राथमिकता पाउनु, अवसर पाउनुपर्छ। अब अवसर नदेखेपछि, अब अवसर पाइँदैन है भनिसकेपछि पार्टी छोड्ने, तोडफोडतिर लाग्ने, त्यही प्रवृत्तिबाट हामी शिकार हुँदै आएका हौँ। त्यो प्रवृत्तिबाट हामी अनवरत हाम्रो सङ्घर्ष जारी छ र हामी चाहिँ अस्तित्वमै छौँ। हामीलाई के अरे विभाजन गरेर जानेहरूको अस्तित्व समाप्त हुँदै गएको छ। त्यसले गर्दाखेरि अहिले विभाजित हुनेहरूको पनि उनीहरू पार्टी चलाउने नै होइनन्, उनीहरू कतै मिसिने छरिने हुन्।
अब 5 सिटमा खुम्च्यो, के अस्तित्व रह्यो त अब?
अनि 5 सिट किन 5 सिट खुम्चेर होइन, 5 सिटमा अहिले 5 सिट खुम्च्यो खुम्चेन भन्ने कुरो हामीले अदालतमा गएपछि अदालतको निर्णयपछि कति हामी 5मा 10 बन्छौँ कि 12 बन्छौँ कि त्यो तपाईँलाई देखाइदिन्छौँ। त्यसले गर्दा अहिले तत्काल निर्वाचन आयोगको निर्णयले 5 सिट देखिन्छ, त्यो पनि सङ्घीय संसदमा, अरूमा देखिँदैन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो विभाजनले पाठ सिकाएको छ र फुटेर जानेहरू, चोइटेर जानेहरू सिद्धिन्छन्, हामी रिभाइभ हुन्छौँ भन्नेमा हामीलाई विश्वास छ।
भनेपछि अहिले भर्खरै भएको विभाजनले चाहिँ जसपा नेपाललाई पाठ सिकाए, यी भन्दा अघिल्ला विभाजनहरूमा चाहिँ केही सिकेको थिएन होइन?
होइन, हामीले अघिल्ला विभाजन पाठ सिक्दै आएको हो।
सामान्य सामान्य लागेको थियो जसपा नेपाललाई यसभन्दा अघिका विभाजन।
होइन, अब हामीलाई यो टुटफुट त कस्तो छ नि, यो 6 चोटिको हो, हेर्नुहोस् 6 चोटिको विभाजन हो।
छैटौँ पटक।
मधेसी जनअधिकार फोरमको आन्दोलनको नेतृत्व उपेन्द्रजीले गरिरहँदा रामचन्द्र पौडेलका राष्ट्रपति र गिरिजाप्रसाद कोइरालासँग पहिलो मधेस आन्दोलनप्रति सम्झौता गरिरहँदा पनि भाग्यनाथ गुप्ताको समूह हो, समूह पार्टी छोडेर गएको थियो। झन् उनीहरू त मेजोरिटीमा थिए मधेसी जनअधिकार फोरमको के अरे सेन्ट्रल कमिटीमा गएको थियो। आज उनी कता गए थाहा छैन। 52 सिट ल्याउँदाखेरि विजयहरू गस्तारहरू विचलित भए, त्यसपछि जेपी विचलित भए, जेपी के अरे भ्रष्टाचारको मुद्दा लाग्यो, दोषी ठहरिए, अहिले खेती किसानी गरेर बसिरहेका छन्। अब विजयजीले पार्टी चलाउन सकेनन्, काङ्ग्रेसमा विलय गरे हो। तपाईँको महन्त फेरि यो खालि तपाईँले फुट्नेको कुरा पनि नगरे, जुट्नेको पनि प्रक्रिया छ। जुट्ने र फुट्ने प्रक्रिया यसमा चलेको छ।
तर धेरै फुट्यो नि त।
अनि सुन्नुहोस्, अनि धेरै जुटे पनि विजय गजदारहरू हामी जुटेका हौँ, विजय गजदारहरू, म पनि विजय गजदारसँगै नेपाली काङ्ग्रेस छोडेर आएको।
तपाईँहरू आफै भन्दै छैटौँ पटक भइसक्यो।
जुट्ने क्रम पनि छ र चोइटिने क्रम पनि छ। त्यसले गर्दाखेरि अब तपाईँले देख्नुहुन्छ फेरि हाम्रो जुट्ने क्रम अगाडि बढ्छ। यो के अरे चोइटिएपछि, यो जुन जत्था निक्लिएपछि अब फेरि हाम्रो जुट्ने क्रम बढ्छ। हामी फेरि आफूलाई राष्ट्रिय राजनीतिमा चाहिँ सान्दर्भिक बनाउनको लागि हामी अगाडि बढ्छौँ।
जस्तो तपाईँहरूले फुटेर गएको अशोक राई नेतृत्वको लागि अवसरवादी भनेर भनिरहनु भएको छ भने उनीहरूले पनि, त्यो समूहले पनि तपाईँहरूलाई अवसरवादी, विशेष गरेर उपेन्द्र यादवलाई अवसरवादी।
होइन, हामीलाई अवसरवादी भनेका होलान्, हामी जहाँका त्यौँ छौँ, हामी जहाँका त्यौँ छौँ।
उहाँले त व्यक्ति केन्द्रित राजनीति गरिरहनु भएको छ अरे नि त उपेन्द्र।
छैन, व्यक्ति केन्द्रित राजनीति हामी किन पछि राख्यौँ?
अवसर आयो भने उहाँ आफै मन्त्री हुन जानुहुन्छ।
होइन, उहाँ त बन्नुहुन्छ त। उहाँ हिजो उहाँ मन्त्री बन्दा, साथीहरू बन्दा सबै केन्द्रीय कार्यकारिणीको सर्वसम्मत निर्णयमा भएको हो। नोट अफ डिसेन्ट कसैलाई लगाएको होइन। अशोक राईजीलाई पठाउँदा पनि पार्टीले नै पठाएको हो, कुरो बुझ्नु भएन, पठाएको हो। त्यसले गर्दाखेरि जब अशोक राईजीलाई लाग्यो कि महाधिवेशन आउँदैछ, महाधिवेशन फेस गर्न सकिँदैन भनिसकेपछि उहाँहरू महाधिवेशनबाट भाग्नका लागि उहाँ महाधिवेशन पार्टीको महाधिवेशनलाई चाहिँ टार्न खोज्नुहुन्थ्यो, 6 महिना टारौँ भन्नुहुन्थ्यो।
होइन, एकलौटी सदस्यता वितरण पनि गर्नुभयो नि त उहाँले।
छैन, एकलौटी केही पनि छैन। एकलौटी छ, जहाँ पार्टीको सङ्गठन छ त्यहाँ बढी सदस्यता हुन्छ हो। फेरि हाम्रो के छ, नेपाली काङ्ग्रेसको अरूको जस्तो होइन। हाम्रो चाहिँ कस्तो हुन्छ भने कति सङ्गठित क्रियाशील सदस्य छ त्यो अनुपातमा महाधिवेशन प्रतिनिधि चयन हुने हो। उहाँहरू नै बसेर 200 सङ्गठित सदस्यबाट एउटा महाधिवेशन चयन गर्ने भने हो। अब पहाडमा हाम्रो सङ्गठन अझै विस्तार भइसकेको अवस्था नभएको हुनाले त्यहाँ प्रतिनिधि स्वाभाविक रूपमा कम हुने हो। तर पार्टी महाधिवेशनमा गइसकेपछि सबै नेताहरूलाई समान, सबै डेलिगेट्सलाई समान प्लेइङ फिल्ड हुन्छ, लेभल प्लेइङ फिल्ड हुन्छ, जो पनि जोसोसँग पनि कम्पिट गर्न पाउँदछन्। त्यसकारण अशोकजी, राजेन्द्रजी, रेणुजीहरू चाहिँ महाधिवेशन फेस गर्नबाट अलिगिँदाखेरि यो विभाजन गर्नतिर उहाँहरू लाग्नुभयो।
अब यो चाहिँ यो तपाईँहरूको पार्टीको विवाद चाहिँ केही समय अगाडिदेखि नै आइरहेको थियो, तर अध्यक्ष विदेश भ्रमणमा रहेकै बेला चाहिँ यो फुट्नुलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँहरू चाहिँ?
होइन, त्यो त महाधोकाधडी हो। कार्यवाहक अध्यक्ष राजेन्द्र श्रेष्ठलाई दिने, उहाँले विश्वास गरेर, अनि उहाँ कार्यवाहक अध्यक्ष भएपछि त्यो अधिकार, कार्यवाहक अध्यक्षको अधिकार प्रयोग गरेर पार्टी विभाजनतिर लाग्ने भनिसकेपछि राजनीतिमा विश्वास र विश्वसनीयता कति छ नेताहरूमा भन्ने देखाउँछ। पार्टीमा बहस गरेर, वैचारिक बहस गरेर, मुद्दा उठान गरेर हो ल हामी तपाईँहरूसँग बस्न सकेनौँ, अलग हौँ भन्दा हुन्थ्यो नि। जस्तै बाबुरामजीले के गर्नुभयो भने निर्वाचन आयोग जाने के गर्नुभयो, चक्कर गर्नु भएन। उहाँ सिधै उपेन्द्रजीसँग हामीसँग वार्ता गर्नुभयो, म तपाईँहरूसँग चाहिँ निर्वाचन अगाडि म तपाईँहरूसँग चाहिँ तपाईँको सौहार्दपूर्ण वातावरण अलगिन्छु, म आफ्नो जमात लिएर जान्छु, म दल दर्ता गर्छु, नयाँ दर्ता गर्छु, म जान्छु भन्नुभयो। हामीले पनि स्वीकार्यौँ, ठिक छ। सौहार्दपूर्ण वातावरणमा तपाईँसँग हाम्रो वैचारिक रूपमा मेल हुँदैन, क्रियाकलाप र कार्यान्वयनको रूपमा मेल हुँदैन भने अलगिन सकिन्छ। राजनीति त त्यति त छुट त स्वतन्त्रता छ नि त बहुदलीय व्यवस्थामा। उहाँ जानुभयो। उहाँहरू चाहिँ के हो भने विशेष गरी यो चाहिँ के भएको छ भने यहाँ ठुला राजनीतिक दल एमाले र प्रचण्डले हाम्रो पार्टीभित्र प्ले गरेका हुन्।
आहा
कुरो बुझ्नु भएन, यसमा त दुई मात्रै भएन, यो प्ले गरेका हुन्।
अह त्यो कुरा तपाईँहरूले त्यो कुरा चाहिँ तपाईँहरूले लगाउँदै आउनु भएको छ।
प्रचण्डजीले त सार्वजनिकमा बोल्नुभयो मैले नै फुटाएको भनेर, जब फुटाइसकेपछि फुटाउनु ठिक छ, भोलि त
अह अह होइन, प्रचण्ड र ओलीलाई सिङ्गो पार्टी फुटाउने उहाँहरूको तागत छ त्यस्तो भने।
ताकत नभइकन त्यहाँ फुटाइदिने प्यादाहरू, पार्टीभित्र फुट्ने प्यादाहरू तयार भइसकेपछि पछि अलिकति दुध भात खुवाउन त जो पनि अगाडि बढ्छ नि, त्यही भएको। किनभने उहाँलाई यो गठबन्धन कन्टिन्यू गर्नु थियो हो, उहाँहरूलाई पोल सुनाएर भ्रम सिर्जना, सुन्नु, एमाले र माओवादीलाई, एमाले र माओवादीका नेताहरूलाई भ्रम सिर्जना गरियो कि माधव के अरे उपेन्द्रजी र माधव नेपालजीहरू अलगिँदै हुनुहुन्छ, तपाईँको सरकार ढल्दैछ भन्ने पोल सुनाएर भ्रम सिर्जना गरियो।
होइन, समर्थन त तपाईँहरूको पनि थियो त, समर्थन त गरिरहनु भएको थियो।
त्यो भ्रममा उनीहरू परे। हालाकि हामीले यो सरकारको विरुद्ध, यो गठबन्धनको विरुद्ध कुनै कदम चालेका पनि थिएनौँ, सार्वजनिक अभिव्यक्ति पनि आएको होइन। अनि त्यो भ्रममा परेर उहाँहरू लाग्नुभयो, अनि त्यो कुरा आफैले स्वीकार्न थाल्नुभयो, हामीले विभाजन गरेकै हो भनेर। ठिकै छ, विभाजनै गरेको हो भने आज हामीलाई तपाईँले मार खानुभयो, भोलि तपाईँ मार खानुहोस्, यसमा के आपत्ति पऱ्यो?
अब एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र उपेन्द्र यादव बीचको निकटता त छ नि, होइन?
अनि निकटता त रहन्छ, नेता नेताहरूको बिच निकटता पनि रहन्छ, कहिलेकाहीँ दूरी पनि रहन्छ, दूरी हटाएर निकटता पनि रहन्छ, वार्ता हुन्छ, कुराकानी हुन्छ, टेलिफोन वार्ता हुन्छ, भेटघाट हुन्छ, त्यो त स्वाभाविक प्रक्रिया, त्यसमा अस्वाभाविक हामी मान्दैनौँ।
अब नेकपा एस पनि अलिकति धर्मरायको अवस्था चाहिँ अहिलेको सरकारलाई चाहिँ समर्थन गर्ने नगर्ने, निस्कने होइन बाहिरिने भन्ने धर्मरायको अवस्थामा उपेन्द्र यादव र जो माधव नेपालको निकटताले गर्दाखेरि पनि अलिकति योभन्दा अगाडि पनि अलिकति म स्मरण गराउन चाहन्छु, जुन प्रचण्डले काङ्ग्रेस छाडेर नयाँ सत्ता समीकरण बनाउँदै गर्दा माधव नेपाललाई भेट्न पुग्नुभएका उपेन्द्र यादवले भन्नुभएको थियो, तपाईँको पार्टी चाहिँ सरकारमा सामेल हुन्छ हुँदैन, यदि तपाईँको पार्टी सरकारमा सामेल हुन्छ भने मात्रै हाम्रो पार्टी सामेल हुन्छ भनेर।
अनि नेकपा यस आजको प्रदेश प्रदेश सरकारमा
त्यो कारणले पनि त अहिले जो सरकारमा छन् यसको नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्री प्रचण्ड, त्यसै गरी एमाले अध्यक्ष केपी ओलीले शङ्का गर्न त पाउँछन् नि।
शङ्का गर्न पनि पाउँछन्, त्यो शङ्कालाई उनीहरूले नेतालाई नै बोलाएर, उपेन्द्रजीलाई नै बोलाएर कुरा गर्न पनि सक्नुहुन्छ, त्यसमा केही आपत्ति नै भएन।
त्यो निकटता जुन छ।
मैले भन्दैछु त यो घटनाक्रम चाहिँ ओलीजी र यो घटनाक्रम चाहिँ जस्तै तपाईँले नाम लिनुभयो रेणुजीलाई हामीले बोलायौँ भनेर, रेणुजी, इस्तियाकजी, अहिले मन्त्री हुनुभएको प्रदीपजीहरू त 2 वर्ष अगाडि नै पार्टी विभाजन गर्न भनेर असफल प्रयास गरेका हुन् नि। अब अहिले उहाँले केही जमात अशोकजी र राजेन्द्रजी पाउनुभयो, त्यो भूमिका खेल्नुभयो, विभाजनको भूमिका खेल्नुभयो हो। अब त्यो तत्काल उहाँहरूलाई मिडियाले के अरे प्रचण्डजीले मन्त्री बनाइदिनुहुन्छ होला हो, 1-2 महिनापछि घटनाक्रमको यसरी अगाडि बढ्छ,
बनिसक्नुभयो। प्रदीप यादवज्यू त बनिसक्नुभयो।
बस भनिसक्नुभयो भनेपछि प्रचण्डजी यो सरकार टिकाउनमा उद्धत हुनुहुन्छ, नम्बरिङ गेममा उद्धत हुनुहुन्छ। अब कति बेरसम्म उहाँ टिक्नुहुन्छ त्यो हामी हेर्दै पनि जान्छौँ। अब हाम्रो त उहाँको विरुद्ध पलटवार हुने हो। अब हामी पनि दही जमाएर त हातमा त बसेका त छैनौँ। घटनाक्रममा के भूमिका हामीले राष्ट्रिय राजनीतिक दल भएको नाताले खेल्छौँ त्यो त समयले नै बताउनेछ।
5 सिट त छँदैछ संसदमा।
है, 5 सिट होइन, संसद हामी 10 सिट हुन्छौँ, हेर्दै जानु न अदालतको निर्णय, हामीले त्यो आपत्ति नै छैन।
जसरी जसपा नेपाल फुटाउनुमा
जस्तै आज एमाले र माओवादी डिफेन्सिभ भए मधेस प्रदेशमा, किन भए? उहाँहरूलाई आश्वासन दिइसकेको थियो हामी मधेस प्रदेशको संसदीय दल पनि फुटाउँछौँ भनेर, त्यहाँ विभाजन भएन हो। त्यहाँ एमाले र माओवादी आज बाहिरिए, अब हामी त्यहाँ विश्वासको मत लिएर बहुमत देखाउँछौँ। त्यहाँ नेकपा एस अहिले पनि त्यहाँ सरकारमा संलग्नै छ, निक्लेकै छैन। नेपाली कङ्ग्रेस, नेकपा एस, लोसपा र हामी हुँदा त्यहाँ बहुमत पुगिहाल्छ, त्यसमा आपत्ति नै परेन।
पुगिहाल्छ।
भनेपछि जुन गेम गर्न खोजिएको थियो नि, भले सङ्घीय सरकारमा तत्काल उहाँ सफल हुनुभयो होला, हामीलाई निकालेर हाम्रा के अरे विभाजनकारीलाई उहाँले शिरपेच पहनाउनु भयो होला, तर उहाँहरूको जुन गेम प्लान चाहिँ प्रदेश स्तरसम्म त्यो असफल भइसकेको छ। अब रह्यो पार्टी,
भनेपछि मधेस प्रदेश सरकारमा फेरि जसपाकै नेतृत्वमा सरकार बन्छ।
हाम्रो प्रयास त्यही छ।
प्रयास छ, तर त्यो सम्भावना कति छ भन्ने कुरा हो।
सम्भावना त अब हामी मिल्छौँ नि, अरू अपोजिसन वार्ता गरेका छौँ। नेकपा एस र तपाईँको जसपा नेपाल को संयुक्त सरकार चलेकै छ, उसले विश्वासको मत देखाउँछ, के भयो?
जस्तो तपाईँहरूको पार्टी विभाजन भइरहँदाखेरि तपाईँहरूले हाम्रो समर्थन चाहिँ अहिलेको सरकारलाई नै रहन्छ भनेर भनिरहनु भएको थियो, त्यो अभिव्यक्ति आइरहेको थियो होइन?
अनि हामीले भनेका थियौँ हो, हामीलाई उहाँहरूलाई
तर प्रदेश र केन्द्रबाट त एकैपटक हटाइयो तपाईँहरूलाई,
हटाइएको होइन, हामीले रिजाइन गरे हो, बर्खास्त गरे पनि होइन।
प्रधानमन्त्रीले राजीनामा दिनु भनेर दबाब त दिनुभयो नि।
प्रधानमन्त्रीजीले सङ्केत गर्नुभयो, होइन, प्रधानमन्त्रीले सङ्केत दिनुभयो, हामी छोड्ने परिस्थितिमा थियौँ, पार्टीको मिटिङ गऱ्यौँ, छोडिदियौँ, के आपत्ति भयो?
प्रधानमन्त्रीबाट दबाब त आएको हो राजीनामा दिनुहोस् भनेर।
होइन, जब हामीले होइन दबाब किन, त्यो त जब उहाँ मध्य प्रदेशको सरकारबाट माओवादी र एमाले विथड्र गरिसकेपछि हामीले पनि यहाँ विथड्र गर्नुपर्ने स्वाभाविक थियो, त्यही दिन हामीले विथड्र गऱ्यौँ, 1-2 घन्टाको तलमाथि होला। जब प्रधानमन्त्रीले सार्वजनिक अभिव्यक्ति मैले फुटाएको हो भनिसकेपछि चाहिँ त्यहाँ बस्ने कुरै थिएन नि। अब बोक्नुहोस् फुटेकालाई, हामीलाई के आपत्ति, कति दिनलाई बोक्नुहुन्छ बोक्नुहोस्, सरकार चलाउनुहोस्।
जसपा नेपाल फुटाउनलाई अध्यक्ष ओली र प्रधानमन्त्रीकै हात छ हैन?
होइन, उहाँहरूको पार्टीको सक्रियता छ, त्यसमा दुई मतै छैन।
जसपा नेपालले कहिले पनि सोचेन जस्तो पार्टी फुट्नुमा, पार्टी यति कमजोर हुनुमा अन्यको हात छ हैन भनेर भनिरहँदाखेरि आफूप्रति आफ्नो कमजोरी पनि के हो त भनेर केलाउन सकेन त कहिले।
होइन, ए भाइ पार्टी फुट तर हाम्रो कमजोरी के, ल हाम्रो कमजोरी के छ देखाउनुहोस् त। अशोक राई मन्त्री भयो कि भएन योभन्दा अगाडि? अशोक राईकी श्रीमती सांसद भयो कि भएन?
आफूलाई पनि फर्केर हेर्ने।
राजेन्द्र श्रेष्ठ मन्त्री भयो कि भएन? हामीले कन्टिन्यू गराएका थियौँ। रेणुजी अस्तिसम्म निर्वाचन अगाडिसम्म मन्त्री हुनुहुन्थ्यो, इस्तियाक पटक पटक मन्त्री भए, प्रदीप यादव हिजो मन्त्री भए, फुटेकाहरू सबै मन्त्री भएका छन्। हाम्रो नवल किशोर शाह अहिलेको वन मन्त्री प्रदेशमा 5 वर्ष मन्त्री खाए हो, राजापाका मान्छे हामीसँग आए र हामीले मन्त्री कन्टिन्यू गरिदिनु भयो, सबै त मन्त्री पाएका। अब आइन्दा पनि यसरी पाइरहेकोस् भनेर गएका होलान्। अवसरवादीले त अवसर मात्रै खोज्छ नि, उसले चाहिँ सङ्घर्ष गरौँ, अपोजिसनमा बसौँ, पार्टीभित्र अरूको पनि पालो आउँछ, पार्टीको महाधिवेशन गर्नुपर्छ, पार्टीलाई संस्थाको रूपमा विकास गर्नुपर्छ भन्ने मनिषा नबोकिसकेपछि बसी छोड्नु बाहेक त उनीहरूको विकल्प थिएन, उनले छोडेर गएका छन्, के आपत्ति
अब अहिले
हो? त्यसले अङ्कगणितमा केही फरक पारेको होला, त्यसमा हामी स्वीकार्छौँ। तर त्यो अङ्कगणित हाम्रै पक्षमा ल्याउन हामी प्रयासरत छौँ।
जस्तो मधेसवादी दलहरूलाई प्रायःजसो लाग्ने गरेको आरोप बाहिरबाट सञ्चालित छन् यी दलहरू भन्ने आरोप लागे, बाहिरबाट सञ्चालित मधेसवादी दलहरूलाई विशेष गरेर लाग्ने गरेको आरोप त्यो तपाईँहरूले भोग्नु भएको छ होइन?
कसो छ अरे, कसो छ अरे आरोप के? होइन होइन होइन, जो फुटेका हुन्छन् होइन होइन, हेर्नुहोस् मधेसवादी होइन, जो
मेरो पहिला मेरो प्रश्न सुन्नुहोस् होइन, त्यो आरोप लाग्ने गरेको छ। जस्तो तपाईँहरूले अहिले प्रधानमन्त्री र होइन एमाले अध्यक्षलाई आरोप लगाइरहँदा अन्य शक्तिको पनि हात छ कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन्।
होइन, यो आन्तरिक राजनीति हो। हेर्नुहोस्, यो सरकारभन्दा 4 जनाले मुख्य भूमिका खेलेका थिए। माननीय उपेन्द्र यादवजी, अहिलेका गृहमन्त्री रविजी, माननीय सम्माननीय प्रधानमन्त्रीजी र माननीय ओलीजी, यी 4 जनाले यो सरकार गठबन्धन निर्माण गरेको हो। यो 4 जनामा एकमा चाहिँ ठुला शक्तिहरूले ब्याक स्ट्याबिङ गर्न थालेपछि हो, हामीलाई चाहिँ विभाजन यसमा विभाजन गर्न सकिन्छ भनेर त्यो मनसायले अगाडि बढिसकेपछि अब यो गठबन्धन पनि टिक्दैन हो भनिसकेपछि त्यो स्पिरिट, जो गठबन्धनको स्पिरिट टुटिसकेको छ। जब हाम्रो ब्रेक अवे फ्याक्सन उहाँले मन्त्री बनाउन थाल्नुभयो हो, उनीहरूलाई रातारात 24 घन्टाभित्र 18 घन्टाभित्र मान्यता दिलाउन थाल्नुभयो, जहाँ अहिले भ्याक्युम छ, कानुन छैन, दल सम्बन्धी कानुन नभएको बेला तजबिजी अधिकार निर्वाचन आयोगले प्रयोग गरेर गर्न थालिसकेपछि हामीले के बुझ्यौँ भने यो हामी माथिको प्रहार हो, यो डेमोक्रेसीमाथिको प्रहार हो, यो राजनीतिक दलहरूलाई, राजनीतिक नेताहरूलाई खुइल्याउने हो। हाम्रो विपक्षी आएर उपेन्द्र यादवको विरुद्ध चरित्र हत्या गर्नु बाहेक त वैचारिक रूपमा त केही बहस त गर्दैनन् हो। उपेन्द्र यादवको ढर्रा यस्तो भयो, उपेन्द्र यादवको ढर्रा उस्तो भयो भन्नु बाहेक त केही होइन। सबै निर्णयहरू पार्टीको केन्द्रीय कार्यकारिणीको बहुमत र सहमतिको निर्णय भएको छ, सर्वसम्मत निर्णय छ। त्यहाँ हिजो सबै निर्णय गर्दा महाधिवेशन समयमा गर्नुपर्छ भन्दा सबै सहमति जनाउने, अनि अब अहिले अलगिँदा त दुई चारवटा बहाना त बनाउनै पर्यो नि, हो, बनाउनै पर्यो नि। अब बनाउनु भयो होला, त्यही त हो।
अब पार्टी नेतृत्व त गर्नुभयो उपेन्द्र यादवले होइन, उहाँको मैले अघि सुरुवाती चरणमा पनि भने होइन, मधेस आन्दोलनमा पनि उहाँको ठुलो हात छ, उहाँलाई एउटा शक्तिशाली नेताको रूपमा पनि त्यतिखेर एउटा लिइन्थ्यो होइन। अब अहिले चाहिँ धेरै अलिक कमजोर बन्नुभयो भन्ने आम जनमानसले हेर्दा पनि र अन्य राजनीतिक दलहरूले हेर्दा पनि होइन, तर पार्टीलाई एक ढिक्का गराउन उहाँले किन सक्नु भएन, उहाँको नेतृत्व क्षमतामाथि नै प्रश्न उठिरहेछ।
होइन जनमानस होइन, फुटाउनेहरू होइन, विजयजी, जेपीजी, अहिले अशोकजी होइन, पार्टी एक ढिक्का बनाउन उहाँहरू किन सक्नु भएन भन्ने प्रश्नमा चाहिँ के जवाब छ भने उहाँको अनवरत प्रयास पार्टी एक ढिक्का नै हो। तर उहाँले पार्टी एक ढिक्का गर्नका लागि आफ्ना समकक्षी नेताहरू जो थिए पार्टीभित्र एकीकरणकै सिलसिलामा, किनभने यो पार्टी फुट्ने कुरा पनि होइन, यो कुरा पार्टी जति फुटेको छ त्यति जुटेको पनि छ, कुरो बुझ्नु भएन। फेरि जुटेको छ, फेरि फुटेको छ, फेरि जुटेको छ, फुटेको छ, फेरि हामी जुट्छौँ। अन्य राजनीतिक दलहरूसँग वार्ता चलिरहेछ, हामी फेरि जुट्छौँ, महाधिवेशनपछि फेरि जुट्छौँ र एउटा शक्तिशाली राजनीतिक दल निर्माण गर्ने हाम्रो फेरि प्रयास जारी रहन्छ। अहिले एक स्टेप हामी पछि पऱ्यो होला, अब हामी 4 स्टेप अगाडि बढ्ने अभियानमा छौँ। अब रह्यो कुरो उपेन्द्र यादवजीको नेतृत्व, त्यो वैचारिक नेतृत्व हो। उपेन्द्र यादवजीको नेतृत्व पार्टीभित्र एउटा अभियान हो, एउटा आन्दोलन हो, कुरो बुझ्नु भएन। त्यो आन्दोलन चाहिँ मधेसी जनजाति र पहिचानवादीहरूले नेपालमा गरेका आन्दोलनहरूको नेतृत्व अहिले पनि उहाँले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँले गरेको आन्दोलनमा अन्य साथीहरू मिसिएर ठुलो पार्टी बनाउने, ठुलो अभियान बनाउने चक्करमा 9-10 वर्ष त अशोक राईजीहरू हाम्रो पार्टीमा बसेकै हुन्, नबसेका पनि होइनन्। जहाँ हाम्रो आधारभूमि छ त्यहाँ हामीले सङ्घर्ष गरेर सत्ताको राजनीति गरि नै राखेका छौँ, किनभने हामीले सबैभन्दा ठुलो पार्टीको रूपमा त्यहाँ स्थापित भइसकेको हुनाले। त्यसले गर्दाखेरि उपेन्द्रजीमाथि जति आरोप लगाइन्छ नि त्यो फुट्नेहरूको आरोप हो। उहाँले उहाँसँग सहअस्तित्वमा आफ्ना नेताहरूलाई लिएर जाने क्यापासिटी र मनोबल छ र त्यो रणनीति पनि छ। अब दुर्भाग्य के छ भने हामी त्यति राष्ट्रिय राजनीतिको एकदम ठुलो फर्स्ट र सेकेन्ड शक्ति होइन र हामी चाहिँ राष्ट्रियता र साथसाथै राष्ट्रिय राजनीतिमा अझै बढी उदाउने। यहाँ सवाल के छ भने मधेसका नेताहरूले राष्ट्रिय राजनीतिमा चाहिँ सेकेन्ड फिडल, दोस्रो वरियतामा मात्रै राजनीति गर्नुपर्छ। यो त यहाँ त के अरे हिजोदेखि नै नस्लीय हिसाबले चाहिँ जुन क्ल्यान, जुन समुदायले राजनीति गरे हो त्यो राजनीति त्यही समुदायले राजनीति गर्ने हो। अन्य समुदाय जनजाति र दलित र मधेसीहरू त त्यो त्यस पार्टीभित्र तेस्रो चौथो वरियताको नेता मात्रै रहन्छ भन्ने हो। तर मधेसबाट उपेन्द्र यादवजी यसरी उदाउनु भयो राष्ट्रिय राजनीतिमा कि हामी पहिलो पार्टी बन्न सक्छौँ है भन्ने अभियानमा उहाँले जुट्ने क्रम पनि लिएर जानुभयो। दुर्भाग्यवश, त्यसलाई दुर्भाग्य नै भनौँ, दुर्भाग्यवश उहाँले कलेक्टिभ नेतृत्व गर्दा गर्दै पनि साथीहरू छुट्ने क्रम छ। त्यसले गर्दाखेरि यो छुट्ने क्रमलाई हामीले जुट्ने क्रमबाट हामी परिपूर्ति गर्छौँ।
जस्तो तपाईँहरूले चाहिँ अब तपाईँका एकजना नेताले नै भन्नुभएको थियो यो फुटेको होइन, यो चोइटिएर गएका हुन् भन्ने प्रसङ्ग उहाँले गर्नुभएको थियो होइन, तपाईँले पनि त्यही कुरा गर्नु। सो चोइटिएर जानुपर्ने, मैले तपाईँलाई फेरि बारम्बार यही क्वेसन गरिरहेको छु, जति पनि चोइटिएर गए एउटा समूह मात्रै चोइटिएन क्या, यहाँ धेरै समूह जस्तो छैटौँ पटक भनिरहँदा होइन 5वटा समूह 6वटा समूह त चोइटिएर गइसक्नु पर्यो।
अब ल चोइटेर जाँदाखेरि यो होइन, तब तक होइन, त्यो त होइन, चोइटेर जाँदा त यो पार्टी त समाप्त भइसक्नु पर्ने नि, समाप्त त छैन हो।
त्यो कमजोरी चाहिँ तपाईँहरूले चाहिँ आफूलाई चाहिँ अह अह अह
त्यसले गर्दाखेरि हामी जति चोइटेर गएको छौँ जुट्ने क्रम पनि त्यसरी नै छ, एकताका क्रम पनि त्यसरी नै छन्। त्यसले गर्दा यो अहिलेको हानिलाई, यो अहिलेको त हामीमाथिको प्रहारलाई यो गठबन्धन भत्काउँदै, यो सङ्घीय सरकारको गठबन्धन भत्काउँदै हामी अगाडि बढ्छौँ र त्यसको मुँहतोड जवाब पनि हामी दिन तयार छौँ। भले हाम्रो सङ्ख्या अहिले 5 होस्, त्यो चाँडै नै 10 हुन्छ।
जस्तो तपाईँहरूको एउटा आरोप पनि छ, अशोक राई नेतृत्वको समूह जुन अहिले छुटेर जानुभयो, विशेष गरेर हेर्ने हो भने पहाडमा उहाँहरूले चाहिँ नेतृत्व गर्नुभएको, तर पहाडमा हेर्ने हो भने मधेसमा जति चाहिँ सङ्गठन विस्तार भएका छन् पहाडमा त्यो गर्न सक्नु भएन पहाडी क्षेत्रहरूमा भन्ने आरोप पनि थियो एउटा होइन।
त्यसो ठिक छ, उहाँहरू नेता हुनुहुन्थ्यो पहाडी क्षेत्रको, उहाँले गरेर देखाउन सक्नुहुन्थ्यो नि त, अनि पार्टीकै कब्जा गर्न सक्नुहुन्थ्यो, पार्टीकै कार्यकारी अध्यक्ष हुन सक्नुहुन्थ्यो, किन गर्न सक्नु भएन?
मैले उहाँहरूकै कुरा गरिरहेको छु, तपाईँहरू पक्षका नेताले त्यो कुरा बोलिरहनु भएको थियो, यो कतिको होइन?
अनि अब यो यसको कुरा, सवाल के हो भने अहिले पहाडमा पनि सङ्गठित सदस्य कमै छन्, मधेस जतिको छैन, त्यो स्वीकार्ने बस्ने कुरा हो। त्यो विस्तार पनि, त्यो विस्तारको क्रम पनि तपाईँको ढिला नै छ, त्यो स्वीकार्नुपर्ने कुरा हो। तर जहाँ हाम्रो आफ्नो आधारभूमि छ त्यो आधारभूमि त हामी गुमाउन चाहँदैनौँ। जहाँबाट उपेन्द्र यादव बनेका छन् र एउटा पार्टीलाई नेतृत्व दिइरहेका छन्, उनलाई खुल्याउने काम त हामी कदापि पनि गर्दैनौँ। त्यसले गर्दाखेरि अशोक राईजीहरूको स्टप ओभर रहेछ भन्न हामीले ठान्नु पर्यो हो।
ठान्नु पर्यो। त्यसले गर्दाखेरि अब उहाँहरू पनि ट्रान्जिसनमा हुनुहुन्छ, अब त्यताबाट कता लाग्ने भन्ने तर्खरमा लागिसक्नु भयो होला। ठुला पार्टीहरूसँग उहाँहरूको आफूलाई शक्तिशाली बनाउँदा पार्टीहरूसँग उहाँहरूको नेगोसिएसन चलिरहेको होला। अब गैर कम्युनिस्ट पार्टी, गैर कम्युनिस्ट बन्ने अशोक राईजीहरू फेरि कम्युनिस्ट पार्टी कम्युनिस्ट बन्ने तर्खरमा हुनुहुन्छ होला। त्यसले गर्दाखेरि उहाँहरूमा सिद्धान्त, नीति, आदर्शमा कति अपचलन छ भन्ने कुरो त यही चोटिएर जाँदा नै देखिन्छ नि।
मधेसवादी दलहरू जसले मधेसका मुद्दाहरू बोकेर उदाएको होइन एउटा पार्टी लगायत अन्य अब त टुक्रिएर धेरै पार्टीहरू भएका छन्, तर कसैले पनि मधेसको मुद्दामा अहिले बोलेको देखिँदैन। ओइ टुटफुट होइन, सत्ता लिप्त।
होइन, मधेसको मुद्दामा मजाले बोलेका छौँ। अहिले के अरे हिजो मधेसी जनअधिकार फोरमको पालादेखि नै हामीले मधेसको मुद्दामा बोलेका छौँ। मधेस सरकार पनि हाम्रो नेतृत्वमा छ।
खोइ त के परिवर्तन आयो त मधेसमा, के परिवर्तन आयो त तपाईँ?
होइन, तपाईँको आजको तपाईँको आरक्षण पनि त मधेस आन्दोलनको then हो। आजको अल्पसङ्ख्यकहरूले जुन सांस्कृतिक अधिकार पाएका छन्, आफ्नो पर्वहरूमा छुट्टी पाएका छन्, त्यो पनि मधेस आन्दोलनको then हो। आजको समावेशिताको जुन मुद्दा छ त्यो पनि मधेस आन्दोलनको then हो। त्यसैलाई जनजातिले पक्रेको छ, दलितले पक्रेको छ। हरेक पार्टीभित्र राजनीतिक ऱ्याङ्क एन्ड फाइलमा आज नेपाली काङ्ग्रेस एमालेहरूले त्यहाँ आरक्षण दिन थालेको छ नेतृत्व विकासका लागि, दलितलाई मधेसी कोटा, जनजाति कोटा भनी दिइरहेका छन्। त्यो मधेस आन्दोलनको then हो नि। त्यसले गर्दाखेरि के हुन्छ भने जसले गर्छ, जसले चाहिँ राज्यलाई बाध्य बनाउँछ परिवर्तनका लागि हो, मुद्दाहरूलाई समेटेर बाध्य बनाउँछ, अनि त्यही अनुसार अन्य ठुला पार्टीहरूले पनि त्यसलाई समेट्छन्, त्यसलाई चाहिँ त्यो एजेन्डा आफूले पनि बोक्छन्। अनि त्यो एजेन्डा बोकिसकेपछि अनि अर्कालाई जसले आन्दोलन गरेर त्यो एजेन्डालाई स्थापित गर्यो अनि उनलाई चाहिँ तपाईँले के चाहिँ उपलब्धि हासिल गर्नुभयो भनेर चाहिँ भन्छन्। एउटा सानो उदाहरण, म बिहार पहिले एउटा राज्य थियो, अहिलेको झारखण्ड पनि बिहारको पार्ट थियो, धनबाद, राँची ठुल्ठुला सहरहरू पुरा औद्योगिक नगरी हो। अनि झारखण्ड मुक्ति मोर्चा त्यहाँ सन्थाल, सतार भन्छौँ जो हामी लोकल भाषामा, सन्थालहरूले वर्षौँ के गरे, आन्दोलन गरे, वर्षौँ आन्दोलन गरे शिबु सोरेनको नेतृत्वमा कि अलग राज्य हुनुपर्छ भारतभित्र, बिहारबाट हामी अलगिनुपर्छ भनेर। अन्ततोगत्वा उनीहरू सफल भए, त्यो आन्दोलनले सफलता हासिल गर्यो, नयाँ राज्य पनि बन्यो। तर पहिलो सरकार उनीहरूको बनेन, आन्दोलनकारीहरूको बनेन, पहिलो सरकार बीजेपीको बन्यो। अहिले हेमन्त सोरेन भन्ने त्यही आन्दोलनकारी नेता झारखण्ड मुक्ति मोर्चा कङ्ग्रेसको एलायन्समा सरकारमाथि उसलाई भ्रष्टाचारको मुद्दा हालेर अहिले पदच्युत गरियो। मैले भन्न खोजेको जुन पार्टीले जसले आन्दोलन उठाएको छ र आन्दोलनको मुद्दा स्थापित भइसकेपछि अन्य ठुला राजनीतिक दलहरूले पनि त्यो मुद्दा लिन्छन् र ती साना त्यो झारखण्ड मुक्ति मोर्चालाई अत्यन्त दबाब छ पार्टी सञ्चालनमा, टुटफुट गराउनमा, भ्रष्टाचारको मुद्दा जानी जानी लगाइदिनमा उसले झेलेको छ। त्यो झेलाइ हामीले पनि खाइरहेका छौँ। अन्य ठुला राजनीतिक दलहरूलाई के परेको छ भने यिनीहरूले मुद्दा उठाउँछन्, त्यो मुद्दा हामीले आत्मसात गरेर यिनीहरूमाथि डन्डा हान्नुपर्छ भन्ने चाहिँ उनीहरूको चलन हो। त्यसले गर्दाखेरि हामी कहिले डिफेन्सिभ पनि हुनुपर्छ अवस्था छ, कहिले हामी अफेन्सिभ पनि अवस्था छ। अहिले यो राष्ट्रिय राजनीतिमा प्रचण्डजीले आफ्नो सरकार टिकाउन, अङ्कगणित हिसाबले टिकाउन हाम्रोमा त विभाजन ल्याउनु हो, हामी डिफेन्सिभ चाहिँ देखियो। तर जेठ 28, 29, 30 गते हामी चाहिँ आफ्नो महाधिवेशन गरेर ग्रासरुट आफ्नो पक्षमा राखेर हामी फेरि अफेन्सिभबाट अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि आपत्ति छैन, समयको खेल मात्र हो।
हामी सङ्गठन बलियो बनाउँछौँ, हामी यसरी अगाडि बढ्छौँ भनेर जसपा नेपालले तपाईँहरू भन्दै हुनुहुन्छ भने अब त पत्याउने कसले के? अब तपाईँहरू अब यसरी टुक्रै टुक्रा भएपछि
किन कसरी नपत्याउने? आज पत्याउँदाखेरि मधेस जहाँ हाम्रो आधारभूमि छ त्यहाँ संसदीय दलमा कुनै डिभिजन छैन, त्यहाँ कुनै डिभिजन छैन। डिभिजन 5 जना 7 जना बनेर गरेका छन्, बिना विभागीय मन्त्री पनि दिदिकन प्रचण्डजी बस्नु भएको छ। उहाँ अहिले क्राइसिसमै हुनुहुन्छ। सरकार हामीबाट हामी अलगिँदा एउटा क्राइसिस भयो हो, त्यसमा उहाँ मधेस प्रदेशमा असफल भइसक्नु भएको छ। त्यहाँ आफू फेरि सत्तासीन हुनको लागि एमाले र उहाँहरू असफल हुनुभयो। अब रहेको कुरो केन्द्रमा उहाँको अर्को राजनीतिक दलमाथिको उहाँहरूको प्रहार छ, त्यो हो भने रासोपामाथि प्रहार छ। रासोपाको इस्युलाई उहाँहरूले उठाइराख्नु भएको छ र काङ्ग्रेससँग कम्प्रोमाइज गरेर छानबिन समिति गठन गर्नुपर्छ भनेको छ। कुन दिन रासोपाले समर्थन विथड्र गरिसकेपछि त सरकार त ढलिहाल्यो नि। अब त्यो रासोपाभित्रको उहाँको आन्तरिक राजनीतिमा उहाँहरू प्ले गर्न थाल्नु भएको छ।
अब रासोपाको कुरा उठाइहाल्नुभयो होइन, जुन गृहमन्त्रीको अहिले सहकारी प्रकरणको विषय छ, यो विषयले पनि अलिकति अहिलेको गठबन्धन सरकार चाहिँ ढलमल ढलमल अवस्थामा त्यो देखिन्छ, त्यो रहेको छ होइन। अब योभन्दा अगाडि त तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो, तपाईँहरूले पनि गृहमन्त्रीको समर्थन गर्नुभयो होइन। अब के छ, तपाईँहरू सरकारबाट बाहिरिनु भएको छ होइन?
होइन, सरकारमा हुँदै मेरो हाम्रो त सार्वजनिक भनाइ छ, अहिले जुन सहकारीको पैसाको अपचलनको जुन आरोप लागेको छ, रासोपा आफूलाई न्यू ब्रान्ड पार्टी भनेको हो, सुशासन दिने पार्टी भनेको हो भने गृहमन्त्रीजीले राजीनामा दिनुपर्छ र संसदीय समिति बन्न उहाँले के अरे सहजता तपाईँ खुला छोडिदिनुपर्छ, संसदीय समितिलाई उहाँले फेस गर्नुपर्छ र त्यहाँबाट आफू सफाइ लिनुपर्छ अगर उहाँ दोषी हुनुहुन्न भने हो। होइन उहाँ टिकिराख्ने हो जबरजस्ती संसदीय समिति पनि गठन हुनु हुँदैन, म चाहिँ टिकिहाल्छु, मैले गल्ती गरेको छैन, मैले अपचलन गरेको छैन भनेर उहाँ भनिराख्ने हो भने संसद चल्न सक्दैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सुझाव के छ रासोपालाई भने तपाईँ सत्ताबाट बाहिरिनुहोस् या गृहमन्त्रीबाट बाहिरिनुहोस्, फेस गर्नुहोस् संसदीय समिति, त्यहाँबाट क्लिन चिट लिनुहोस्, फेरि सत्तामै बस्नुहोस् या अपोजिसनमा बस्नुहोस्, उहाँहरूको खुला छुट हो।
अहिले तपाईँहरू सरकारबाट बाहिरपछि यो सुझाव दिइरहनु भएको छ, तर तपाईँहरू सरकारमा भएको भए यो सुझाव आउने थिएन।
होइन, सरकार होइन, हामीले हिजो पनि त्यो सुझाव दिएको, 4 दिन अगाडि पनि हामीले सार्वजनिक भन्यो संसदीय छानबिन समिति गठन हुनुपर्छ, हामी त्यस पक्षधर
सरकारबाट बाहिरिने अवस्था आएपछि त्यो कुरा तपाईँहरूले उठाउनु भयो।
होइन, त्यो उठाएको होइन, हामीले त्यो भनिराखेका छौँ। हामी सरकारभन्दा बाहिर हुनुभन्दा अगाडि नै त्यो भनेका छौँ कि संसदीय छानबिन समिति बन्नुपर्छ र यसले छानबिन गर्नुपर्छ।
तर प्रधानमन्त्रीले केही लचकता देखाए पनि
अब यहाँ गृहमन्त्री मात्रै आरोप लगाएर चाहिँ हुँदैन। यो मुलुकमा अहिले चाहिँ यो आर्थिक मन्दीले गर्दा सबभन्दा ठुलो तपाईँको आर्थिक कारोबारको हिनामिना सहकारी, ठुला सहकारीमध्ये, साना सहकारीमध्ये ठुला सहकारीहरू देखिएको छ। त्यसो समग्रतामा त्यसको छानबिन गरेर त्यो आर्थिक मन्दीबाट मुलुकलाई पनि उबार्ने हो र सहकारी छानबिनमा गरेका अपचलन, अनावश्यक अपचलन हो लाई पनि रोक्ने प्रयासमा सरकार अगाडि बढ्नुपर्छ भन्ने हो।
अब यसमा यो छानबिन, संसदीय छानबिन समिति बनाउने विषय जुन छ त्यसमा अलिकति प्रधानमन्त्रीको लचकता देखिएको छ, तर एमाले अध्यक्ष केपी ओली मान्न तयार हुनुहुन्न, यसको औचित्य छैन भनेर लागि परिरहनु भएको छ, अड्डी कसिरहनु भएको छ।
होइन, प्रवक्तै नै बन्नु भएको छ नि। आजको मितिमा रवि लामिछानेजीको रासोपाको प्रवक्ता तपाईँको एमाले केपीजी हुनुभएको छ। अब ओलीजीले कहिले पल्टी मारेर काङ्ग्रेससँग गठबन्धन गरेर दुईटालाई छोड्ने हो त्यो ठेगान छैन। हेर्नुहोस्, किनभने उहाँ पल्टुराम दाहालको रूपमा आफूलाई प्रस्तुत गरिसक्नु भएको छ हो। त्यसले गर्दाखेरि यो गेम के भइरहेछ भने भोलि तपाईँले प्रचण्डजीले चाहिँ अब कङ्ग्रेससँग गठबन्धन गरेर अर्को सरकार के अरे अर्को समीकरणको सरकार अगाडि बढाउने हो भनेर भन्नुभयो भने आश्चर्य नमान्नु होला। त्यसले गर्दा प्रचण्डजीले चाहिँ रासोपालाई या रवि लामिछानेलाई डिफेन्ड गर्नु उहाँको बाध्यता हो।
बाध्यता छ प्रधानमन्त्रीलाई।
बरु प्रधानमन्त्रीलाई त्यति बाध्यता छैन जति ओलीलाई बाध्यता छ, जति केपी ओलीजीलाई बाध्यता छ तपाईँको रासोपालाई डिफेन्ड गर्ने, रवि लामिछाने डिफेन्ड गर्ने प्रचण्डजीको बाध्यता छैन, किन उहाँलाई त्यो आदत भइसकेको छ अर्को समीकरणको सरकार कन्टिन्यू गर्ने।
अब कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा मैले यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ, जस्तो अशोक राई नेतृत्वको समूहलाई चाहिँ निर्वाचन आयोगले चाहिँ 21 दिनभित्र प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको शनाखत लिएर आउन निर्देशन दिएको छ भने अब तपाईँहरूतर्फ कति छन् होइन, केन्द्रीय समिति केन्द्रीय सदस्य कति छन्?
होइन, आजको मिति
अब लुम्बिनीका दुई सांसद त अशोक राईतर्फ खुलिसकेका छन् होइन।
ठिक छ,
अब के छ, अधिकांश मधेसका त फेरि चाहिँ अशोक राईतर्फ छन् भन्ने चर्चा पनि छ नि। अब यो बहुमत, अब बहुमत कसको पक्षमा?
त्यो चर्चा मात्रै छ होइन। मध्य प्रदेशको संसदीय दल इन्ट्याक्ट छ, सबै स्थानीय प्रतिनिधि हामीसँग छन्। अहिलेसम्म इस्तियाक राईको दबाबमा दुईजना प्रदेश सभासद चाहिँ के अरे उनीहरूकोमा शनाखत गरेका हुन् हो, गरेका हुन्। त्यही बाँकेको जिल्ला कमिटी हाम्रो पक्षमा छ। बाँकेको उपमेयर नेपालगञ्ज नगरपालिकाको उपमहानगरपालिकाको उपमेयर पनि हाम्रै पक्षमा हुनुहुन्छ, उहाँको पक्षमा गएका छैनन्। जुन दिन अदालतबाट चाहिँ हामी अन्तिम आदेश जारी ल्याउँछौँ त्यो दुईवटा एमएलए पनि प्रदेश सभासद लुम्बिनीका पनि हामीतिर आउँछ। त्यसले गर्दाखेरि विभाजन हामी ढुक्क छौँ, किनभने मान्छे भ्रममा पर्न सक्छ, दबाबमा पर्न सक्छ।
ढुक्क हुनुहुन्छ तपाईँहरू?
जब नै लिग्यालिटी चाहिँ अशोक राई पक्षको नरहेपछि हाम्रो माग सिधै छ त्यहाँ तपाईँको रिटमा कि सांसदहरूलाई निलम्बनमा राख्नुहोस्, दल दर्ता खारिज गर्नुहोस् हो, किनभने यो गैर कानुनी छ, यो तजबिजी अधिकार प्रयोग गरेर भएको छ। परम्परा र लिगेसी र जुन निर्वाचन आयोगले हिजो गर्दै आएका कुराहरू छन्, राजनीतिक दल विभाजन हुँदाका उसले प्रक्रिया जुन गरेका छन् त्यो प्रक्रिया अनुसार अगाडि बढेको छैन भन्ने नै माग हो।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम स्टार टाइम्समा हामीसँग हुनुहुन्थ्यो जसपा नेपालका नेता अर्जुन थापा। उहाँ पार्टी विदेश विभाग प्रमुख पनि हुनुहुन्छ र आज हामीले विशेष गरेर जसपा टुटफुटको विषयमा चर्चा परिचर्चा गर्यौं र अर्को एक दिन फेरि यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हस्त, आजलाई बिदा दिनुहोस्। नमस्कार।